मन डढेको सबैले देख्छ, मन डढेको कसले देख्ने? गाउँबेसीको कथा व्यथा आज यस्तै यस्तै छ। 81 सालको बर्खासँगै बर्खा लाग्दै गर्दा धेरै ठाउँहरूमा झुल बाँड्ने क्रममा आज धनबहादुर बुवा र पञ्चमाया मम्मीको घरमा आइपुग्दा हाम्रो जम्बुटोली यो दृश्य देखेर भिडियो बनाउन बाध्य छौँ र बाध्य भयौँ, किनकि हो मन डढेको सबैले देख्छ, मन डढेको कसले देख्ने?
नमस्ते, आज फेरि हामी झुल बाँड्दै गर्दा अनि आज हामी जिल्ला धनुषा गणेशमान चारनाथ नगरपालिका वडा नम्बर 1 भालेखोल्सी भन्ने टोलमा गाउँमा आइसकेका छौँ। भनेपछि धनबहादुर बुवा र पञ्चमाया मम्मीको घरमा हामी आइपुगेका छौँ। अनि यहाँ चाहिँ वास्तविक तपाईँहरूलाई यहाँ चाहिँ भिडियो बनाउनै पर्ने बाध्य देखेर अनि यहाँका प्रकृतिहरू बुझेर जो सम्बन्धित जो छिमेकीहरूलाई चाहिँ होइन बाट चाहिँ हामीले चाहिँ स्वीकृति पाएर हामीले यहाँ भिडियो गरेका छौँ। र बुवा मम्मीको अवस्था त निकै दयनीय छ है। यहाँ आर्थिक पाटोमा धेरै समस्या छ। उहाँहरूको चाहिँ कमाउने बाहिरबाट कमाएर ल्याउने कोही पनि नभएको कारणले गर्दा धेरै गाह्रो छ उहाँहरूलाई है। घर व्यवहार धान्नलाई, खान लाउन हरेक कुरा चामलहरूको होइन हरेक कुराको चाहिँ उहाँलाई आवश्यकता परेको छ। म यही विषयलाई लिएर म बुवा र मम्मीसँग म केही कुराकानीहरू म जोड्न चाहन्छु। मम्मी नमस्कार।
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 उहाँहरूलाई चाहिँ मगर हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ अब मगर भाषाबाट सोध्नु पर्ने हो होइन, ठिकै छ। चामल छ छैन घरमा?
छैन नानी, एउटा दाना पनि छैन।
छैन, बडो गाह्रो छ, रासिन छैन होइन?
छैन।
नुन तेल अनि चामल पनि अब वरिपरि छिमेकीहरूबाट चाहिँ सहयोग गरेर अनि त्यसरी चाहिँ है यहाँ चाहिँ घर व्यवहारहरू धानिरहनु भएको छ। अनि बुवालाई पनि यो उपचार गर्नु चाहिँ आर्थिकी नभएर होइन, अनि बुवाको पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ, देखिरहनु भएको छ बुवालाई। अनि तपाईँले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ? भाषा पनि त्यति उहाँ नेपाली पनि स्पष्ट नबुझ्ने भएको कारणले गर्दा अनि यस्तो अवस्थामा हुनुहुन्छ। अनि यहाँ चाहिँ आज हामी चाहिँ 45औँ महिला लगभग हामीले धेरै झुलहरू बाँडिसकेका छौँ, अझै बाँड्ने क्रम जारी छ। किनकि हामीले चाहिँ यतिखेर चाहिँ यो झुल बाँड्नका लागि चाहिँ आर्थिकीमा सपोर्ट गर्नुभएको छ। नागरिक आवाजका चाहिँ जुन संस्थाभित्रका चाहिँ महासचिव चाहिँ मनु बाठा मगरज्यूले चाहिँ स्पोन्सर गर्नुभएको छ भने अरू पनि अन्यले स्पोन्सर गर्नुभएको छ र हामीसँग हामीले झुलहरू ल्याएर राखेका छौँ। र यदि आवश्यकता परेको खण्डमा हुँदै नहुनेले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र मलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो जम्बोलीको टिमलाई नै सम्पर्क गर्न सक्नुहुनेछ। चाहिँ 98 18 17 41 हुन्छ अथवा दुर्लभ जेठामन भनेर चाहिँ तपाईँहरू इनबक्समा पनि आएर कुराकानी गर्न सक्नुहुनेछ र दुर्लभ जेठामनलाई चाहिँ फलो गर्न सक्नुहुनेछ र मेरो फेसबुकबाट र चाहिँ तपाईँहरू चाहिँ युट्युबबाट चाहिँ मलाई फलो गर्न सक्नुहुनेछ। र हामी चाहिँ हुँदै नहुनेको लागि मात्रै हामीले झुलहरू दिएका छौँ। किनकि यो तराईमा यतिखेर आज 20 गते भइसकेको छ, आज 8-10 दिन चाहिँ यति धेरै ठुलो चाहिँ बतास चल्यो कि तातो बतास अनि तराईको गर्मी अनि त्यो अब पानी नपरेको खण्डमा किनकि चाहिँ धेरै लामखुट्टेहरू पनि उब्जेको कारणले गर्दाखेरि तराईमा धेरै जनजीवनहरू प्रभावित भएको कारणले गर्दा यहाँका दृश्यहरू, यहाँका जो जसरी चाहिँ टोल टोलमा बस्तीहरूमा गएर मैले यहाँका प्रकृतिहरू, यहाँका दृश्यहरू बुझेँ अनि विशेष नागरिकहरूसँग चाहिँ बसेर बहस गर्दाखेरिमा तपाईँहरूलाई के आवश्यकता छ भन्दाखेरि हामीलाई यतिखेर झुलको खाँचो छ भन्नुभयो। बुढाबुढीमा चाहिँ यसरी नै उहाँहरू जस्तो चाहिँ कमाएर ल्याउने कोही नभएको व्यक्तित्वहरूलाई चाहिँ त्यो भएर हामी चाहिँ झुल आज बाँड्दै हिँडेका छौँ र धेरै ठाउँमा चाहिँ हामीले बाँडेका छौँ। सानो सानो क्लिप मात्रै लिएका छौँ, कति मात्रै क्लिप लिएका छैनौँ। सबैभन्दा ठुलो कुरो सुत्केरी महिलाहरूलाई पनि हामीले बाँडिसकेका छौँ। योभन्दा उता पनि हाम्रो नानीहरूलाई हामीले बाँड्दै आएका छौँ र सानो सानो भिडियो क्लिप्सहरू अनि यहाँ चाहिँ बाध्यतै भएर चाहिँ रिपोर्टिङ गर्न बाध्य भयो र चाहिँ हाम्रो एउटा जुन एउटा मानवता हो, किनकि हामी जुन नागरिक आवाजबाट जसरी हामी चाहिँ यसरी हामी काम गर्ने मौका चाहिँ जो हाम्रो नागरिक आवाज संस्था अन्तर्गत हामीले पाएका छौँ र हाम्रो जमोटोलीको तर्फबाट समग्र चाहिँ हाम्रो नागरिक आवाजका टिमलाई नै धन्यवाद। र विशेष गरी चाहिँ यो जुन झुल दिने चाहिँ बाँड्नका लागि चाहिँ मौका दिनुभयो मनु बाठा मगर, उहाँ चाहिँ नागरिक आवास संस्थाभित्रको चाहिँ उहाँ चाहिँ महासचिव हुनुहुन्छ। त्यो झुल एकैछिन मलाई यहाँ दिनुहोस् न है, यहाँ दिनु पऱ्यो उहाँलाई। हजुर, अनि हामीले चाहिँ के पो भएछ हौ यो अन्तिम अन्तिम यहाँ झुल हामी आइपुगेछौँ। हुन्छ, यो झुल लिनु है।
ल।
हजुर हजुर। अरू केही भन्न मन अरू केही कुरा छ भन्नुपर्ने?
खै छैन।
थाहा छैन होला, सोझो हुनुहुन्छ उहाँहरू एकदम होइन। एउटा राम्रो प्रोनाउन्सिएसन पनि छैन अब गाउँठाउँमा होइन, यस्तो अवस्थामा छ। किनकि सहरीकरणले छोएको छेउछ त लगभग लगभग जो व्यक्ति पनि पुगेर चाहिँ है त्यहाँका प्रकृतिहरू बुझ्ने अनि दुःख सुख बुझाइले गर्दाखेरिमा राहतहरू धेरै पाएको हुन्छ। तर यहाँ त यस्तो एउटा अनैकण्ठ ठाउँमा कसले बोलिदिने यहाँको आवाज होइन, यहाँको पीडा कसले बोलिदिने? आज जसरी हामी नागरिक आवाजले जाडो महिनाभरि धेरैभन्दा धेरै कपडा हामीले बाँड्यौँ होइन, 3 महिना बाँडियो, त्यसपछि गएर घरहरू बनाउने रासिनहरू हरेक कुरा गर्ने क्रममा यही न्युले नै गर्दाखेरि आज यहाँ मम्मी र बुवाको विषयलाई पनि उठाएर, धनबहादुर बुवा र पञ्चमाया मम्मीको विषयलाई पनि उठाएर यो होइन तपाईँहरू माझसम्म पस्किने मौका पाइयो। र जो जति तपाईँहरू दान गर्ने दानवीरहरूले सकेको सपोर्ट गरिदिन सक्नुहुनेछ, किनकि तपाईँहरूले धेरै पर्दैन, 2-5 हजार 10 हजार तपाईँहरूले आर्थिक सपोर्ट गर्नुभयो भने होइन, रासिनको लागि केही पहल भयो भने कति सहजता हुन्थ्यो होला, उहाँहरूको घरमा कति खुसी छाउँथ्यो होला है। अनि तपाईँहरूले सकेको सपोर्ट प्लिज गरिदिनु होला, किनकि हुने भएर होइन, नभइसकेपछि नै छैन भन्छ। उहाँहरूले पक्कै पनि ढाँट्नुहुन्न। मम्मीले भन्नुहुन्छ रासिन छ छैन, छैन भन्नुहुन्छ होइन। उहाँले कसरी माग्नुपर्ने, कसरी चाहिँ होइन दुःख बेसाउनु पर्ने सो उहाँलाई थाहा छैन, किनकि पशु प्राणी जस्तो हुनुहुन्छ। रासिन छ छैन भन्दाखेरि उहाँहरू हाँसेर छैन भन्नुभएको छ, किनकि यो कुनै नाटक होइन, कुनै यो चटक होइन, यथार्थ हो। उहाँहरू मागेर खानु पनि जान्नुहुन्न र उहाँहरूको लागि मुख के अरे बोल्न नसक्नेहरूको लागि मुख भएर बोलिदेऊ भन्दछ होइन एउटा सामाजिक अभियन्ता, एउटा सामाजिक एउटा सोच विचार भावनाले। त्यो भएको कारणले गर्दाखेरिमा उहाँहरूको घरको अवस्था निकै नै नाजुक छ। म अलिकति यताको यो दृश्यलाई म देखाउन चाहन्छु। यहाँ यो उहाँहरूले चाहिँ यसरी गर्नुभएको छ। यहाँ चाहिँ किचन यस्तो छ। क्यामराम्यानमा चाहिँ मलाई सपोर्ट गरिरहनु भएको छ चाहिँ रत्न मामाले। यसरी यस्तो अवस्थामा चाहिँ यी लगभग लगभग उहाँहरूको यो ग्यास सिलिन्डरहरू पनि रहेछ। अनि यहाँ चाहिँ होइन ग्यास भर्न पनि कति आवश्यकताहरू होला होइन। यो अवस्थामा चाहिँ यो हुन्छ। यही भन्दै म यो रिपोर्टिङलाई चाहिँ यही नै समापन भएको घोषणा गर्दै म दुर्लभ जेठामन बिदा हुन चाहन्छु। र क्यामेरामा साथ दिँदै हुनुहुन्छ चाहिँ रत्न सुनारले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ।